दर्शकवृन्द नमस्ते। आज चाहिँ एकजना बाबु हामीले भेटाएका छौँ। गीत गाउँदै पैसा उठाउँदै गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। एकदमै राम्रो गीत, मान्छे हेरेर गीत बनाएर गीत गाउँछु भन्ने भनिरहेछन् बाबुले। बाबु, यो तिमीले पैसा ल्याएछौ, यो गीत गाएर ल्याऊ। तिम्रो घर कहाँ हो? बाबुसी खोला। नाम के हो?
अर्पण गन्धर्व।
अर्पण गन्धर्व हो। अनि तिमी अहिले यहाँ कहाँ आएछौ? माग्न? पैसा माग्छौ अनि गीत गाउँछौ तिमीले? राम्रो गीत गाउँछौ अनि मान्छे हेऱ्यो कि गीत बनाइहाल्छौ तिमी? ल एउटा गीत गाऊ त, एउटा राम्रो गीत गाऊ त, एकदमै राम्रो है, म पैसा दिन्छु।
छिरेबिरे चप्पल कालो पैन्ट छिरेबिरे ज्याकेट कति राम्रो सुहाएको, झाले गएको माल्या भाँचो हुँदै कहिले गएको, अरू सबै भएको 20 रुपियाँ राखो। झिम झिम सानो नजिमका परेली मुटुकै हुन्छु म।
मलाई हेरेर गीत गाऊ त ल, मलाई हेरेर टक्क गीत बनाएर गाऊ त ल।
हे छिरेबिरे चप्पल कालो पैन्ट छिरे कालो भेस्ट कति राम्रो सुहाएको, झाले गएको माल्या भाँचो हुँदै कहिले गएको, अरू सबै भएको 20 रुपियाँ राखो। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म। माछी मार्ने बगरा दुईजनाको झगडा, हगुल्टाले हानान छोरा छोरी तानातान, कचहरीमा भइगयो जनाजन। चिलाउने कहरो जुवा काला काटे वनको, पानीको प्यास मेटाइदिने कोही भएन मनको। मौरी घुम्छ फुलको रसमा, माया घुम्छ कसमा, केटी भन्दा केटा धेरै पूर्व जाने बसमा। धन कमाउने रहर खाए मैले जहर, दुनियाँलाई रुवाउने पापी सहर, दुनियाँलाई रुवाउने पापी सहर।
ल बाबु, एकचोटि ऊ उहाँ त्यो भिडियो रेकर्ड गर्ने मान्छेलाई हेरेर एउटा गीत गाइदेऊ अब।
हे झाले गएको माला बाजु डडी काटी गएको छिरेबिरे चप्पल कालो पैन्ट छिरेबिरे ज्याकेट कति राम्रो सुहाएको, झाले गएको माला बाजु हुँदै कहिले गएको, अरू सबै भएको 20 रुपियाँ राखो। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म। यताउति गरेर केही नि छैन हुने, पैसा पैसा भनेर मर्छ दुनियाँ, पैसा पैसा भनेर मर्छ दुनियाँ।
अहो है।
सक्यो
अनि बाबु, तिम्रो आमा बुवा हुनुहुन्छ कि नै?
नै।
आमा बुवा नै? अनि तिमीले कसरी अहिलेसम्म कसरी अब तिमीले कसले दिन्छ, कसले लाउने दिन्छ, कसले खाने दिन्छ, अनि कहाँ बस्छौ, के गर्छौ त तिमी?
मागेको छु।
मागेका छौ?
अनि यो र यो पनि माग्या हो।
माग्या हो? यो सर्ट यो लाउने तलको पनि माग्या हो?
उहाँ लाउने केही थिएन, त्यही दिएँ।
अनि आमा बुवाहरू खोइ त कहाँ जानुभयो आमा बुवाहरू?
आमा पहिला बाबा थिए।
बा बितेका थिए। अनि त्यसो भए कति दिनदेखि माग्दै हिँडेका छौ तिमी?
म भएको 2-3 महिना।
2-3 महिना जति भयो। कति कति मागेर कति पैसा बनायौ त अनि अहिलेसम्म?
अहिलेसम्म बाजेलाई ढाकिदिएको छु।
हजुर।
घर ढुकुटी छ, त्यहीमा मगाइरहेको छु अहिले। अनि ऊ त्यो गाडी छ त, त्यहीमा झोला छ, त्यहीमा हालिदिएको छु।
ए मागेर तिमीले अनि त्यही राखेर पछि अनि त्यसले पढ्ने, कापी कलम गर्ने त्यही गर्छौ खाने?
हो।
ए अनि त्यसो भए अहिले कति ल्याएछौ त हातमा, देखाउ त।
यहाँ 50।
यति हो। ल दर्शकबिन, एकजना बाबु बुवा चाहिँ बितिसक्नु भएको रहेछ र आमा पहिलो गइसक्नु भएको छ भन्ने बताउनुहुन्छ। बाउसे खोला भन्ने ठाउँमा घर बताउने बाबु, नाम के भन्नुभएको थियो?
अर्पण।
अर्पण गन्धर्व। अनि गीत गाउन कहिलेदेखि सिकेको नि यति राम्रो?
सिक्या।
आफै सिक्यो? माग्नलाई पनि सिक्नु पर्यो है, के गर्ने त होइन, बाध्यता। दर्शकबिन, एकजना बाबु यस्तो नाजुक अवस्थामा कोही आमा बुवा पनि हुनुहुन्न, अभिभावक पनि हुनुहुन्न, उहाँहरू मागेर हिँडिराख्नु भएको छ। अनि उहाँले मागेर बुवालाई बाजेलाई राख्न दिनुभएको छ नि पैसा, त्यसले पढ्ने है।
एकदमै यस्तो अवस्था छ हाम्रो यो ठाउँमा। यदि यो सरकारले अथवा कोही एउटा अलिकति माथिल्लो निकायले यस्ता खालको बाबुहरू मागेर एउटा आफ्नो जीविकोपार्जन गर्ने अवस्थालाई हेरेर उहाँको व्यवस्थापन, उहाँलाई अब राहतको एउटा व्यवस्थापन गरिदियोस् भन्न हामी यो भिडियो मार्फत भन्दछौँ। र बाबु, म तिमीलाई अब मसँग पनि धेरै पैसा छैन होइन, मसँग पनि धेरै पैसा छैन, म गोजीमा छान्छु है।
कति दिने हो त? कति दिन लाग्ने हो बाबु? खै कति पैसा त कमाएको छ? ल्याउ त, जम्मा गरेर पैसा कति?
सही छ, यहाँभित्र 10-20 का छन्, यो जति छन् यो म तिमीलाई दिन्छु। अनि म अरू पनि अहिले कसैले दिन्छ भनेपछि यसो माग्ने सहयोग गरिदिन्छु है बाबु है। अनि ल
ल बाबु, यो जाऊ लैजाऊ। गीत चाहिँ अलिकति भएन, अलिकति मिल, मेरो बारे चाहिँ गाएन।
ए।
यो भेस्ट कति राम्रो सुहाएको, झाले गएको माले भाषण उन्दै खोली गएको, अरू सबै भएको सधैँ सबै 20 रुपियाँ राको।
कति झारे गएको माइलो।
झिम झिम सानो उनीहरूमा परेली भुटुक हुन्छु म।